संविधानले स्वास्थ्य अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। सबै नागरिकले सहज र सुलभ स्वास्थ्य सेवा पाउनुपर्ने प्रावधान छ। स्वास्थ्य सेवाको महत्त्वपूर्ण पक्ष औषधिजन्य सामग्री हो। सर्वसुलभ र गुणस्तरीय औषधिको पहुँच दुर्गममा समेत पुग्नुपर्छ। तर अहिलेसम्म औषधिको अभावमा सर्वसाधारणको ज्यान गुमाउनु मात्र होइन, औषधिजन्य वस्तुमा भएको मनपरी सर्वसाधारण ठगिनुपर्ने बाध्यता छ।
यो न्युट्रास्युटिकल भन्छौँ हामी, अलिक तपाईँले कुरा बुझिहाल्नु भनेको चाहिँ खाद्यपूरक सामग्री भन्ने, बनावट हेर्दा सबै औषधिदेखि नै ट्याब्लेट क्याप्सुलमा आउने र चाहिँ प्रिस्क्राइबरहरू भनेको फिजिसियनहरूले प्रिस्क्राइब गरेर चाहिँ बिरामीलाई किनिरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ त्यसको भएको माल प्र्याक्टिसलाई, त्यसको मिसयुजलाई चाहिँ कम गर्नुपर्छ भनेर सबै स्टेक होल्डरलाई भनेको Nepal Medical Council, Nepal Medical Association, स्वास्थ्य मन्त्रालय, औषधि सबै राखेर चाहिँ एउटा कमन फोरममा एक कुरालाई के यसको के हो त तरिका अब गर्ने भए हामी यसलाई कसरी गर्ने भनेर चाहिँ कमन भ्यू राख्नलाई हामीले आज।
स्वास्थ्यसँग सम्बन्धित औषधिजन्य उद्योगको दर्तादेखि नियमन अनुगमनको काम अर्थ मन्त्रालय र उद्योग मन्त्रालयले गर्दै आएका छन्। मन्त्रालयबीचको समन्वयको अभावसँगै एक मन्त्रालयले अर्को मन्त्रालयको सहकार्यको अभाव छँदैछ। स्वास्थ्यसँग समस्या मात्र स्वास्थ्य मन्त्रालयमा पुग्छ, तर स्वास्थ्यसँगको औषधिजन्य उद्योगको नियमन र अनुगमन गर्ने प्रावधान छ। स्वास्थ्य मन्त्रालयमा पुगेका फाइल अर्थ मन्त्रालयमा जान्छन्। औषधि पसलले लापरवाही गर्दा उद्योग मन्त्रालयबाट दर्ता गरिएको हुँदा स्वास्थ्य मन्त्रालय कारवाही गर्न र पुरस्कृत गर्न सम्भव हुँदैन, जसले गर्दा औषधिजन्य उद्योगको मनपरी भएको हो। सम्बन्धित मन्त्रालयबीचको सहकार्य, समन्वय र सहअस्तित्वको समस्या हुँदा औषधिजन्य उद्योगको मनपरी भएको सरकारका मन्त्री स्वीकार्छन्।
चाहे स्वास्थ्य मन्त्रालय होस्, चाहे चाहिँ यसमा उद्योग मन्त्रालय होस्, अर्थ मन्त्रालयको प्रतिनिधि राख्नुहोस्। सबै खेल अर्थ मन्त्रालयको प्रतिनिधि जबसम्म राख्नुहुन्न, एउटा स्वास्थ्य मन्त्रालय नै राख्छ, यही फाइल अगाडि बढायो, ल यो न्युट्रासिटिकल चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत आउनु पर्यो। त्यो कहाँ जान्छ फाइल? अर्थमा जान्छ। अर्थमा जाने बित्तिकै उद्योगबाट जान्छ भने 15% आउँछ, स्वास्थ्यबाट गयो भने 1% आउने हो। अर्थै मान्दिनँ कहिले।
मानिसलाई आवश्यक पौष्टिक तत्त्व खाद्यान्नबाट नै प्राप्त हुन्छ। रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता खाद्यान्नबाट प्राप्त हुन्छ। प्रतिरोधात्मक क्षमता कमजोर भएमा औषधि सेवन गर्नुपर्ने हुन्छ। तर कस्तो कति औषधि प्रयोग गर्ने, विदेशी औषधिमा मात्रै गुणस्तर हुन्छ भन्ने भ्रम भएको चिकित्सकको प्रतिक्रिया छ। मूलत स्वास्थ्य खाद्यान्नको उपयोगबाट स्वस्थ बन्न सकिने भएकोले औषधिको कम प्रयोग गर्न चिकित्सक सुझाउँछन्।
यहाँ समस्या के पर्यो भने भारतमा आइसकेको छ, त्यसैले नेपालमा आउनै पर्छ र यो चाहिँ एकदमै राम्रो हो भन्ने जुन किसिमको एउटा कन्सेप्ट छ नि, त्योसँग चाहिँ मेरो साह्रै ठुलो असहमति छ। किनभने यहाँ फोलिक एसिड, यो के अरे क्याल्सियम डी, ओमेगा 3 यताउति कुराहरू जुन छ नि, त्यसको अर्थ त्यो चाहिँ औषधिको रूपमा खानुपर्छ भन्ने किसिमको एउटा जुन कन्सेप्ट छ।
औषधिको नाममा अनावश्यक वस्तुको औषधिको रूपमा व्यापार भइरहेको छ। औषधि डाक्टरबाट प्रिस्क्राइब गरिएको 25% हुन्छ भने औषधि व्यापारी 75% जबरजस्ती औषधि बोकाउँछन्। सहरमा भन्दा गाउँमा बढी औषधि व्यापारीहरूले मनलाग्दी गरेको तथ्य छ। तर राज्य जिम्मेवारले यस विषयमा पटक्कै अनुगमन र नियमन गर्दैनन्, जसका कारण सर्वसाधारण ठगिएका हुन्।
मान्नुभयो भने त यहाँ अलिकति धेरै डाक्टरले लेख्ने होलान्, अदरवाइज काठमाडौँको पनि पेरिफेरीमा हेर्नुहुन्छ भने 75% यो न्युट्रिएन्ट सप्लाई गर्ने बी कम्प्लेक्स तपाईँ त्यहाँ आइरन पनि दिया हुन्छ, बी कम्प्लेक्स दिया हुन्छ, एमडी मल्टिभिटामिन्सहरू राखिदिया हुन्छ। औषधि पसलमा जानुभयो भने प्रेसक्रिप्सनको मतलबै छैन, सबै भएभरिको ऊ राखिदिया हुन्छ। यो न्युट्रास्युटिकल्स भनेर तपाईँ राख्नु भएको छ त्यो कुराहरू।
औषधि जस्तो संवेदनशील विषयमा पैसाका लागि गरिने यस्तो बदमासीले राज्य संयन्त्रको बलियो अनुगमन हुनुपर्छ। मानव स्वास्थ्यमाथि गरिने यस्तो आर्थिक स्वार्थलाई व्यवस्थित गर्न राज्य पछि हट्नु लोक कल्याणकारी राज्यको दायित्व कदापि हुन सक्दैन। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।